दर्शकबिन, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आज दाङ जिल्लाको लमहीमा छौँ र यहाँ रहेका विभिन्न कार्यालयमा जाने क्रममा अहिले हामी छौँ प्रगन्ना तथा बड्कापथ सिँचाइ आयोजनाभित्र र यस आयोजनाका आयोजना प्रमुख बद्री कार्की सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यहाँ आएको कति भयो?
2 वर्ष पुग्न लाग्यो। अब आउँदो भदौमा 2 वर्ष पुरा हुन्छ।
हाराहारी 2 वर्ष यहाँ बसिसक्नु भएको छ। वर्तमान अवस्थामा तपाईँ लगायत तपाईँहरूको होल टिम के कुरामा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न।
यो आयोजनाले दुईवटा नाममै पनि उल्लेख छ, प्रगन्ना तथा बड्कापथ दुईवटा आयोजनालाई हेर्ने काम गर्छ। प्रगन्ना सिँचाइ आयोजना र बड्कापथ सिँचाइ आयोजना। प्रगन्ना सिँचाइ आयोजना परम्परागत रूपमा किसानहरूले सञ्चालित र निर्मित सिँचाइ कुलोहरूको समूह हो। यसमा नेपाल सरकारले कुवेती फन्ड अन्तर्गत किसानहरूद्वारा सञ्चालित योजनालाई मर्मत सम्भार, सुधार र पुनर्स्थापन गर्ने काम गरेको थियो र कुवेती फन्डको आयोजना सञ्चालन पश्चात नहर सञ्चालन र व्यवस्थापनको कार्य चाहिँ प्रगन्ना तथा बड्कापथ सिँचाइ व्यवस्थापन डिभिजन हालमा प्रदेश सरकार अन्तर्गतको कार्यालयले गर्छ भने करिब 20 किलोमिटर प्रगन्नातर्फको राप्तीको राइट ब्याङ्कमा दाहिनेतर्फको तटबन्ध चाहिँ तटबन्धको निर्माण र पुरानो तटबन्धको मर्मत सम्भारको काम चाहिँ यस आयोजनाले गर्छ र वार्षिक कार्यक्रममा उल्लेखित सानोतिनो मर्मत सुधारको कार्यक्रमहरू चाहिँ यस आयोजनाले गर्छ भने बड्कापथ सिँचाइ आयोजना चाहिँ राप्ती नदीको लेफ्ट ब्याङ्कमा अहिले निर्माण सञ्चालन भइरहेको छ।
तपाईँ 2 वर्ष भइसक्यो यहाँ आउनुभएको, धेरै कामहरू पनि गर्नुभएको होला यो 2 वर्षको अन्तरालमा। हुन त यो कार्यालय धेरै वर्ष अगाडिदेखि नै यहाँ रहेको छ। तपाईँलाई थाहा भए अनुसार यस कार्यालयले गरेका उपलब्धिमूलक अथवा यो आर्थिक वर्षमा अथवा तपाईँ यहाँ रहँदा भएका राम्रा कामहरूको बारेमा स्पष्ट पारिदिनुहोस् न।
संक्षिप्त रूपमा यस आयोजनाकै कुरा भन्नुपर्दा प्रगन्ना सिँचाइ आयोजनातर्फ चाहिँ 5800 हेक्टर जमिनमा सिँचाइ गर्ने कार्यक्रम रहेको छ। त्यसमा करिब 20 किलोमिटर चाहिँ तटबन्धको काम छ। त्यो 20 किलोमिटरमध्ये कुवेती फन्ड अन्तर्गत कार्यक्रम सञ्चालन हुँदा करिब 10 किलोमिटर चाहिँ तटबन्ध निर्माण सम्पन्न भइसकेको थियो र बाँकी 10 किलोमिटरमा चाहिँ जहाँ जहाँ राप्ती नदीले बढी क्षति गरेको छ त्यहाँ मात्रै कन्टिन्युस तटबन्ध नभइकन जहाँ जहाँ क्षति गरेको छ त्यहीँ त्यहीँ मात्रै संरचनाहरू, स्पर लगायतका संरचनाहरू निर्माण भएको थियो। यस आयोजनाले, यस कार्यालयले हाल चाहिँ त्यो बाँकी रहेको 10 किलोमिटर तटबन्धलाई चाहिँ पुरा गरेर सिँचित क्षेत्रलाई बचावट गर्ने कार्य गरिरहेको छ। त्यस क्रममा प्रतिवर्ष लगभग 1 किलोमिटरको दरले तटबन्धको काम अगाडि बढेको छ। अहिलेसम्म करिब 14 किलोमिटर जति सम्पन्न भइसक्यो। अब 6 किलोमिटर जति तटबन्धको काम हुन बाँकी छ।
यो तटबन्धन मात्रै गरेर सिँचाइमा केही सुधार ल्याउन सकिन्छ अथवा अन्य पनि केही कुराहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
म यस आयोजनाको भूमिका र जिम्मेवारी र वार्षिक कार्यक्रमको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्ने हो। हाम्रो मुख्य जिम्मेवारी चाहिँ सिँचित क्षेत्रलाई बचावट गर्ने काम हो। नहर सञ्चालन गर्ने, त्यहाँभित्रका सानातिना संरचनाहरूलाई मर्मत गर्ने, सुधार गर्ने पाटो चाहिँ व्यवस्थापन डिभिजन अन्तर्गत प्रदेश सरकार अन्तर्गतको प्यारलल कार्यालय छ हामी सँगसँगै। त्यो कार्यालयले नहर सञ्चालन र मर्मत सम्भारको कार्य गरिरहेको छ। हाम्रो कार्यालयले चाहिँ सिँचित क्षेत्रलाई बचावट गर्ने र तोकिएका मर्मत सम्भारहरू गर्ने मात्रै कार्यक्रम छ। त्यसैले प्रगन्नातर्फको यो कार्यक्रम गरिरहेका छौँ भने बड्कापथको चाहिँ मूल नहर 30 किलोमिटरको मूल नहर हो। यो करिब 11 वर्ष अगाडि सुरु भएको छ र हालसम्म चाहिँ 7.3 किलोमिटरसम्म चाहिँ निर्माण सम्पन्न भएको छ र गत वर्षदेखि 7 किलोमिटरदेखि 14.45 किलोमिटरसम्मको ठेक्का व्यवस्थापन भएको छ र दोस्रो चरणको काम सञ्चालन भइरहेको छ। हाल बड्कापथतर्फको चाहिँ प्रगति हेर्ने हो भने 7 किलोमिटरसम्मको नहर संरचनाहरू सम्पूर्ण बनिसकेको छ र त्यहाँसम्म पर्ने तटबन्धको कार्यहरू र त्योभित्र पर्ने तटबन्ध लगायतका सामाजिक सुधारका कामहरू भएका छन्। अब बाँकी नयाँ ठेक्का भएको मूल नहरको काम चाहिँ अहिले चालु अवस्थामा रहेको छ। यद्यपि अब बन्ने संरचनाहरू चाहिँ जङ्गल क्षेत्रबाट जाने भएकोले वनबाट भोगाधिकार पाई रुख कटान गर्ने कार्य चाहिँ अलिकति ढिला हुन गएको छ। अहिले वनबाट भोगाधिकार प्राप्त गर्नको लागि वन विभाग, नेपाल सरकार वन विभागको कार्यालयमा फाइल पुगेको छ। सम्भवतः 1 देखि 1.5 महिनाभित्र भोगाधिकार प्राप्त गरी रुख कटानको काम सुरु हुन्छ। त्यस पछाडि चाहिँ निर्माण कार्य अलि बढी गति लिन्छ। बड्कापथतर्फको मूल नहर 30 किलोमिटर र 13वटा शाखा नहर र करिब 53वटा प्रशाखा नहरहरू बन्नुपर्नेमा अहिलेसम्म चाहिँ मूल नहरको 7 किलोमिटर सम्पन्न भयो, मैले अघि नै भनिसकेँ। र अब 4वटा शाखा नहर र 7 किलोमिटर, 7 देखि 14 सम्मको 7 किलोमिटर नहरको ठेक्काको काम सुचारू रहेको छ। यो कार्यले अलिकति प्रगति लिनासाथ बाँकी ठेक्काको अगाडि मूल नहरको बाँकी खण्डको हामी निर्माण कार्य अगाडि बढाउँछौँ।
तपाईँहरूको आयोजनाले सिँचाइ सम्बन्धी, नहर सम्बन्धी, अब तटबन्धन सम्बन्धी काम गर्छ। जिल्लामा रहेका अन्य भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय, जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयहरू पनि छन्। स्थानीय पालिकाहरूले पनि सानातिना त्यस्ता कामहरू गरिरहेको, सिँचाइ सम्बन्धीका कामहरू गरिरहेको अवस्था हामीले देखेका छौँ। फरक के सर?
फरक भन्नाले यहाँ अहिले दाङ जिल्लामै भन्ने हो भने सिँचाइ अन्तर्गतका 6वटा 7वटा कार्यालय छन्। त्यहाँमा त्यस पछाडि स्थानीय तहहरूले पनि सिँचाइ सम्बन्धी कार्यक्रम गरिरहनु भएको छ, प्रदेश तहका कार्यक्रमहरू पनि छ। फरक चाहिँ यो आयोजना चाहिँ सङ्घीय आयोजना हो। यसले चाहिँ वार्षिक कार्यक्रम तय गर्छ। खरिद गुरु योजना स्वीकृत भएर लक्ष्य तय गरिएको छ। त्यो खरिद गुरु योजनाभित्रका मात्रै कार्यक्रम गर्छ। अहिले भर्खरै देखिएका आकस्मिक कार्यक्रम गर्दैन। तय गरिएका 10 वर्षभित्र यो आयोजना सम्पन्न गर्ने गरी तय गरिएका लक्ष्यलाई पुरा गर्नलाई कार्य गर्छ। र यो आयोजनाको कार्यक्षेत्र चाहिँ बड्कापथ सिँचाइ आयोजना अन्तर्गतको चाहिँ बड्कापथको 1 नम्बर वडादेखि 7 नम्बर वडासम्म, गडुवा गाउँपालिकाको 1 नम्बर वडादेखि 7 नम्बर वडासम्म कार्यक्षेत्र हो भने प्रगन्नातर्फको चाहिँ 20 किलोमिटर तटबन्ध निर्माण भइसकेको 10 किलोमिटरको संरक्षण गर्ने र बाँकी निर्माण हुन बाँकीलाई सम्पन्न गर्ने त्यति मात्रै लक्ष्य हो। हामीले चाहिँ त्यति तोकिएको क्षेत्रमा मात्रै गर्छौँ। जस्तो गाउँपालिकाले अथवा अरू कार्यालयहरूले चाहिँ त्योभन्दा बाहेक आकस्मिक रूपका नियमित सालबसाली गर्नुपर्ने कामहरू गर्नुहुन्छ। हाम्रो चाहिँ खरिद गुरु योजना,
सर कति वर्षलाई भनेर यो आयोजना तोकिएको छ? 10 वर्ष, 15 वर्ष, 20 वर्ष?
यो आयोजनाको स्वीकृत खरिद गुरु योजना अनुसार चाहिँ आर्थिक वर्ष 80-81 मा बड्कापथको मूल नहर सम्पन्न गर्नुपर्ने हो।
यदि त्यो समयमा सिद्धिएन भने फेरि थप गर्न मिल्ने हो कि होइन, अथवा के हुन्छ कि समय सीमाभित्र नै तपाईँहरूले चाहिँ त्यो पुरा गर्नुहुन्छ, के छ?
यो आयोजना चाहिँ अहिले हाल निर्माण भइरहेको चाहिँ विशुद्ध नेपाल सरकारको बजेट अन्तर्गतको कार्यक्रम हो। यसमा कुनै दात्री संस्था या अरू कसैले तोकिएको कार्यक्रम छैन। दात्री संस्थाहरूले प्रायः जसो दात्री संस्थाले तोकिएको कार्यक्रम चाहिँ निश्चित अवधिभित्र सक्नुपर्ने, सकिएन भने प्रोजेक्ट फेज आउट हुने अवस्था हुन्छ। नेपाल सरकारको चाहिँ वार्षिक लक्ष्यमा तोकिए अनुसार कहिलेकाहीँ बजेट प्रति वर्ष त्यति व्यवस्थापन नहुन सक्दा लम्बिने पनि गर्छ। यो आयोजना 80-81 मा सम्पन्न गर्ने लक्ष्य राखिएको हो, तर अहिलेसम्मको निर्माणको अवस्था हेर्दाखेरि 80-81 मा सकिने अवस्था छैन।
कति लाग्छ सर सकिनको लागि?
यो 80-81 मा नसकिनुका जम्मा 3वटा कारण छन्। एउटा चाहिँ यो आयोजनाको स्वीकृत खरिद गुरु योजना चाहिँ 3 अरब 74 करोडको हो।
त्यसमध्ये अहिलेसम्म 1 अरब 36 करोड चाहिँ खर्च भइसकेको छ। प्रति वर्ष त्यो 80-81सम्म सक्ने हिसाबले सरदर प्रति वर्ष 20देखि 22 करोड खर्च गर्नुपर्ने थियो। तर विगत पछिल्लो 2 वर्ष बाहेक यो आयोजनामा प्रति वर्ष 8 करोड 10 करोड जति बजेट विनियोजन हुन्थ्यो। पछिल्ला 2 वर्षमा चाहिँ बजेटको भोल्युम पनि बढेको छ। पछिल्लो वर्ष 25 करोड थियो भने त्योभन्दा अघिल्लो वर्ष पनि 19 करोड थियो। यसरी अलिकति पछिल्ला 2 वर्षमा चाहिँ बजेट भोल्युम बढेको छ। त्योभन्दा अगाडि चाहिँ बजेटको पनि एउटा अभावले गर्दा विनियोजित बजेट खर्च हुने तर 80-81मा टार्गेट गरिने गरी बजेट खर्च भएको थिएन। एउटा पक्ष त्यो हो भने दोस्रो पक्ष चाहिँ यसमा अन्य नहरहरू जस्तो मुआब्जा कसैको निजी जग्गा पऱ्यो भने नगद क्षतिपूर्ति दिने व्यवस्था थिएन यसमा। त्यसले गर्दाखेरि जग्गा प्राप्तिलाई चाहिँ केही समय लाग्यो। करिब 6 वर्ष चाहिँ जग्गा प्राप्तिमा यो आयोजना अल्मलियो। अहिले राजमार्गबाट क्रस हुने राजमार्गसँग जोडिएका घडेरी जग्गाहरू समेत निःशुल्क उपलब्ध हुनुपर्ने, उपभोक्ता समितिबाट निःशुल्क उपलब्ध हुनुपर्ने र यो आयोजनाले नहर निर्माण गर्ने हुँदाखेरि जग्गा प्राप्तिमा केही समय लागेकोले करिब 5-6 वर्षको समय चाहिँ जग्गा प्राप्तिमा खेर गयो। त्यसैले लक्ष्यअनुसार प्रगति हुन सकेन भने तेस्रो पक्ष चाहिँ वनसँग कोअर्डिनेसनको अलिकति कमी हुनाले तोकिएको समयमै वनको भोगाधिकार र रुख काट्ने काम पाउन सकिएन। त्यसले पनि 1-1.5 वर्ष जति आयोजनालाई लम्बिनलाई को कारण बन्यो। त्यसले गर्दा अब सरासर काम भयो भने बाँकी कार्यक्रमहरू चाहिँ 84-85 आर्थिक वर्ष 84-85सम्म सकिने लक्ष्य हुन्छ। र अब नेपाल सरकारमा प्रस्ताव हामीले लगिसकेका छौँ, आयोजना सम्पन्न हुँदैन तोकिएको स्वीकृत खरिद गुरु योजना अनुसार र यसलाई बजेट र समय दुवै थप गरिनु पर्यो भनेर हामीले प्रस्ताव लगेका छौँ। सायद यो असोजसम्ममा यो अहिले पेस भइरहेको बजेट स्वीकृत भइसकेपछि त्यो वार्षिक खरिद गुरु योजना परिमार्जनको काम अगाडि बढ्ने अवस्था छ।
तपाईँले भनिहाल्नुभयो गएको 77-78, त्यसै गरेर 76-77मा पनि 19देखि 25 करोडसम्म आएको अवस्था हो भनेर, त्यो पर्याप्त हो अथवा त्योभन्दा पनि बढी आउनुपर्ने हो, के छ भनिदिनुहोस् न।
खर्चको हिसाबले त्यति बजेट भयो भने 80-81सम्म प्रत्येक वर्ष 20-22 करोड भएको भएदेखि 80-81सम्म सकिन्थ्यो भन्ने हो खर्चको हिसाबले। तर बजेट विनियोजन भए पनि यहाँ जग्गा प्राप्ति नभइसकेको हुनाले पैसा बढी आएको भए पनि खर्च गर्न सकिने अवस्था चाहिँ थिएन। मुख्य समस्या चाहिँ जग्गा प्राप्ति नै रह्यो। निःशुल्क जग्गा प्राप्ति गर्नुपर्ने, त्यो पनि घडेरी जस्तो राजमार्गसँग जोडिएको घडेरी जस्तो कुराहरू, त्यसलाई अलिक केही समय लाग्यो। व्यक्तिले दिनलाई, निःशुल्क दिनलाई केही समय लाग्यो। लामो बहस र छलफलपछि उहाँहरूको पनि केही, उहाँहरूले नहरबाट पानी पनि नपाउने, अरू सुविधा पनि नपाउने, जमिन मात्रै दिनुपर्ने अवस्था थियो। लामो छलफल गरिसकेपछि उहाँहरूको क्षेत्रमा पनि तटबन्ध अगाडि बढाइदिने, केही नहरको आसपासमा भएको बाटोलाई पनि व्यवस्था गरिदिने शर्त पुरा भएपछि उहाँहरूले जग्गा उपलब्ध गराइदिनु भयो र अहिले विवादित क्षेत्रको अधिकांश ठाउँमा नहर निर्माण भइसक्यो। अब बनगोसी क्षेत्रमा करिब 21 कट्ठा जति जग्गा प्राप्त गर्न बाँकी छ। त्यसको छलफल पनि सघन छलफल भइरहेको छ। उहाँहरूले पनि अब केही शर्तहरू राखेर उहाँहरूका पनि सिँचाइ के अरे उहाँहरूले प्राप्त नगरे पनि नहरको यत्रो ठुलो आयोजना निर्माण गर्दाखेरि अप्रत्यक्ष लाभ पाउने के के आधार हुन् भन्ने विषयमा छलफल गरेर उहाँहरूले त्यो पनि जग्गा दिने अवस्था बनेको छ। सायद छिटै नै त्यो सहमति बन्छ होला। त्यस पछाडि चाहिँ भौतिक रूपमा चाहिँ कुनै अवरोध रहँदैन। त्यस पछाडि चाहिँ पर्याप्त बजेट भयो भने अगाडि बढाउन सकिन्छ। यी जग्गा प्राप्तिको समस्या नहुँदा त योभन्दा धेरै बजेट आएको भए पनि खर्च हुने अवस्था थिएन।
धेरै दाङ जिल्लाभित्र नै सिँचाइ सम्बन्धीका धेरै कार्यालय भए सर रहेका छन्। यति धेरै कार्यालयहरू राख्नुको प्रमुख उद्देश्य के होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ नीतिगत कुरा हो। हामी यो
सम्भावना यहाँ राम्रो छ त्यस कारणले हो।
हजुर म आफूले चाहिँ के अरे यो सरकारले पास गरेको नीतिभित्र रहेर काम गर्नुपर्ने कार्यान्वयन गर्ने निकायमा भएकोले गर्दाखेरि यो आएका आयोजनाहरू कार्यालयहरूको बारेमा अन्यथा टिक्का टिप्पणी नगरौँ। तर म आफूले व्यक्तिगत रूपमा नीति नै बारेमा छलफल गर्ने, नीति नै परिमार्जन गर्ने कुरा आउँदाखेरि चाहिँ कार्यान्वयनको पाटोमा ठिक छ, सबै कार्य आयोजनाहरू आउनुभएको छ, आफ्नो आफ्नो कार्यक्षेत्र हेरेर डुप्लिकेसी नहुने गरी, एकअर्काको काममा ओभरल्याप नहुने गरी गरियो भने त्यो राम्रो नै हो।
डुप्लिकेसनका कुराहरू पनि व्यापक रूपमा उठ्छन् होइन सर?
तर नीति नै परिवर्तन गर्ने कुरामा नीतिगत छलफल गर्नुपर्ने हो भने यति धेरै कार्यालय नभए पनि काम सञ्चालन हुन्थ्यो जस्तो लाग्छ। धेरै कार्यालय हुनुभन्दा बरु थोरै कार्यालय हुने र पर्याप्त जनशक्ति हुने हो भने चाहिँ काम अगाडि बढ्छ। कार्यालय चाहिँ हुने, जनशक्ति चाहिँ नपुग्ने हो भने काम चाहिँ अगाडि बढ्न सक्दैन।
जनशक्तिको कुरा पनि निकालिहाल्नुभयो। स्वीकृत दरबन्दी कति र तपाईँहरू कति हुनुहुन्छ अहिले?
हाम्रो स्वीकृत दरबन्दी चाहिँ 12 जना स्थायी कर्मचारी छौँ। हाम्रो यो केन्द्रीय आयोजना हो। हाम्रो प्रत्येक वर्ष चाहिँ दरबन्दी अस्थायी दरबन्दी स्वीकृत हुन्छ र कार्यान्वयन गर्छौँ। हाम्रोमा चाहिँ अहिले एकजना इन्जिनियर, एकजना सब इन्जिनियरको दरबन्दी चाहिँ रिक्त छ। भर्खरै एकजना इन्जिनियर बढुवा भएर जानुभयो भने एकजना सब इन्जिनियर चाहिँ वर्षभरि नै खाली भयो भने प्रशासनतर्फ एकजना सुब्बा चाहिँ हाम्रो रिक्त रहेको छ। हाम्रो कार्यालय चाहिँ कार्यक्षेत्र दुईवटा मात्रै गाउँपालिका भएकोले यति जनशक्तिले पनि काम गर्नलाई गाह्रो भएको छैन यस आयोजनालाई चाहिँ। तर जिल्लाभरि कार्यक्षेत्र हुने कार्यालयहरूलाई चाहिँ दुईजना तिनजना जनशक्ति नहुनु भनेको चाहिँ काममा धेरै नै बाधा हुने अवस्था हुन्छ। हाम्रो कार्यक्षेत्र सानो भएकोले एकजना दुईजना नहुँदा हामीलाई खासै गाह्रो भएन। तर अन्य कार्यालयहरूमा देखिन्छ, सुनिन्छ, दरबन्दी अनुसार जनशक्ति नभएको देखिन्छ।
सर, ठेकेदारहरूले यी बिडिङ मार्फत केही कामहरू तपाईँहरू मार्फत तपाईँहरूको लिनुहुन्छ र काम गरी पनि रहनु भएको छ, तर तोकिएको समयमा उहाँहरूले काम सम्पन्न गर्न सक्नुहुन्न। तपाईँहरू र उहाँहरूको मिलोमतो पनि छ भन्ने गुनासाहरू जनताले राख्नुहुन्छ। किन यस्तो भइरहेछ, किन यस्तो कुराहरू आइरहेछ भनिदिनुहोस् न।
तपाईँले गुनासो सुन्नुभएको कुराहरू अन्य कुनै कार्यालयहरूको लागि होला, हाम्रो कार्यालयको लागि चाहिँ त्यो विषय लागू हुँदैन। किनभने हाम्रो कार्यालयमा चाहिँ लामो समयदेखि ठेक्का लिएर बाँकी रहेका पुराना के अरे क्रोनिक ठेक्का पट्टाहरू पनि छैनन्। हाम्रा गत वर्ष ठेक्का गरेका दुईटा ठेक्का छन्, त्यसको समय अवधि भनेको चाहिँ 2.5 वर्ष थियो, 30 महिना थियो, भनेपछि अब 1.5 वर्ष जति बाँकी छ अझै, र उहाँहरूले गरेको प्रगति पनि सन्तोषजनक छ। र अनि हामीले दुई खालका ठेक्कापट्टा गर्छौँ, एउटा त त्यो दीर्घकालीन प्लान अनुसारका गर्छौँ, अरू सानातिना वर्षमा काहीँ गर्नुपर्ने मर्मत समारका लागि गर्छौँ। ती ठेक्काहरू चाहिँ हामीले ई-बिडिङ मार्फत नै गर्छौँ। हामीले यस वर्ष गरेका ठेक्काहरू पनि धेरै त सम्पन्न हुने नै अवस्थामा छन्। दुईवटा तिनवटा चाहिँ त्यो पनि भवनको, उपभोक्ता समितिको भवन र चौकीदार भवनको, ती चाहिँ अलिकति सम्पन्न नहुने अवस्था छन्। त्यसमा चाहिँ यो पछिल्लो समयमा चाहिँ इन्धन अत्याधिक बढ्यो र रडको भाउ मूल्य बजार भाउ अलि अत्याधिक बढेकोले अलि सुस्त गतिमा भएको छ। नत्र भने हाम्रोमा त्यस्तो भएको छैन। हाम्रोमा कामहरू पुराना क्रोनिक ठेक्काहरू छैनन्।
सर, उपभोक्ता समिति गठन गर्नु भनेको एक हिसाबले ठिक पनि हो, एक हिसाबले बेठिक पनि हो भनेर धेरै गुनासाहरू, जनगुनासाहरू हामीले सुनिरहेका छौँ। यो वास्तवमा ठिक हो अथवा होइन? उपभोक्ता समिति गठन गर्नु भनेको भ्रष्टाचार निम्ताउनु हो, भ्रष्टाचार हुने थलो अथवा त्यो स्थान अथवा त्यो एउटा चाहिँ टिम हो भन्ने कुरा पनि आउँछ नि सर, के भन्नुहुन्छ?
यस्तो हो, उपभोक्ता समिति के का लागि गठन गरियो र उपभोक्ता समितिले के काम गर्छ भन्ने कुराले असर गर्छ। त्यसले गर्दा परिणाम कस्तो आउँछ भन्ने असर गर्छ। हाम्रो कार्यालय अन्तर्गत बनेका उपभोक्ता समितिहरूले गर्नुपर्ने काम भनेको अघि नै मैले भनिहालेँ, यहाँ जग्गा उपलब्ध, निःशुल्क जग्गा उपलब्ध गराउनुपर्छ, त्यो पनि व्यक्तिको नम्बरी जग्गाहरू। उपभोक्ता समितिको काम चाहिँ त्यो जसको जग्गा परेको छ उहाँहरूसँग समन्वय गर्ने, उहाँहरूसँग जग्गा प्राप्तिका लागि अनुरोध गर्ने, मिटिङ राख्ने, अरू जनप्रतिनिधिहरूलाई जुटाउने, कार्यालयलाई आयोजनालाई पनि जुटाउने, छलफल गर्ने काम उपभोक्ता समिति मार्फत हुन्छ। त्यो काम गर्नलाई उपभोक्ता समिति नभई कर्मचारीले मात्रै गर्न सक्दैनन्। त्यसका लागि उहाँहरू लागि परिरहनु भएको छ।
अर्को यता प्रगन्नातर्फ चाहिँ लामो समयदेखि उहाँहरू उपभोक्ता समिति संरचना बनाएर काम गर्नुभएको छ। उहाँहरूले हाम्रो कार्यालयको मार्फत गर्ने काम भनेको तटबन्ध निर्माण गर्दाखेरि अहिले चाहिँ तटबन्धहरूले चाहिँ स्थायी रूपले नदीबाट सुरक्षा गर्ने भएकोले खोलामा परेका जग्गाहरू सकेसम्म त्यहाँ जग्गा आसपासको मान्छेहरू चाहिँ तटबन्ध चाहिँ खोलातिर जाओस्, खोलालाई चाहिँ साँघुरो पारोस्, जति धेरैभन्दा धेरै जग्गा उकास होस् भन्ने चाहना हुनुहुन्छ। तर राप्ती नदीलाई चाहिने राइट अफ वे भनेको करिब 700 मिटर जति छ। हाम्रो उद्देश्य चाहिँ त्यो 700 मिटर जग्गामा नदीमा परिसकेको जग्गालाई चाहिँ छोडिदिउँ, माया मारौँ, अब बाँकी जग्गालाई चाहिँ जोगाउनतिर लागौँ। त्यसो भयो भने खोलोले अतिक्रमण पनि गर्दैन र मेरो चाहिँ धेरै गयो उसको चाहिँ कम गयो भन्ने पनि हुँदैन भनेर त्यो तटबन्धको एलाइनमेन्ट फिक्स गर्ने, रेखाङ्कन फिक्स गर्ने, जसले मानिरहनु भएको छैन मेरो चाहिँ खोलातिर धेरै जग्गा गयो भन्ने उहाँहरूलाई सम्झाउने र कामलाई छिटो गराउने काम उपभोक्ता समितिको मुख्य काम त्यो हो। अनि दोस्रो काम चाहिँ गरिरहेको निर्माण कार्यको गुणस्तर ठिक छ कि छैन, काहीँ गुणस्तरभन्दा तलमाथि काम भइरहेको छ कि छैन भन्ने सूचना त्यहाँ रेखदेख गर्ने, नियन्त्रण गर्ने, त्यहाँ जाँदाखेरि नियन्त्रण भएन भने कार्यालयलाई पनि बोलाउने, त्रिपक्षीय अनुगमन गर्ने कुराको लागि हो। त्यसको लागि गर्दाखेरि त भ्रष्टाचारको कुरा आएको छैन, आउँदैन पनि। तर हजुर हजुर जनश्रमदान चाहिँ बड्कापथतर्फ चाहिँ अहिले नहर निर्माणकै क्रममा छ, पानी सञ्चालन भइसकेको छैन, त्यसैले जनश्रमदान उठ्दैन।
जनश्रमदानका कुरा पनि आउँछन् नि सर, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
तर यता प्रगन्नातर्फ चाहिँ नहर सञ्चालन भइरहेको छ। उहाँहरूले बाँधमा इन्टेकमा गएर 3-4 महिना बर्खाको समयमा बाँधलाई सफा गर्ने, त्यहाँको गेटहरूलाई कन्ट्रोल गर्ने कामहरू उहाँहरूले श्रमदानबाट पनि गर्नुहुन्छ, बिगट्टी उठाएर पनि गर्नुहुन्छ। अनि बर्खाभन्दा सुरुमा एकपटक अनि कार्तिक मङ्सिरतिर नहर सञ्चालन गर्न सुरु गर्नुपर्दा हिउँदे बाली सुरु गर्नुभन्दा अगाडि पनि एकपटक नहर सफा गर्ने काम उपभोक्ता समितिले नै गर्नुहुन्छ। त्यो बापत चाहिँ कार्यालयले सहयोग गर्ने भनेको नापी नक्सा गरिदिनलाई सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने हो र उहाँहरूले बिगट्टी उठाएर र श्रमदान उठाएर नै गर्नुहुन्छ र भइरहेको छ। बड्कापथतर्फ चाहिँ अहिले नहर सञ्चालन नभएकोले जनश्रमदान उठ्दैन।
तपाईँहरूको कार्यक्षेत्रमा सिँचाइको सम्भावनाहरू कतिको छ, राम्रो छ, चुनौतीहरू के हुन् स्पष्ट पारिदिनुहोस्।
चुनौतीहरू चाहिँ एउटा मुख्य चुनौती चाहिँ के भने प्रगन्नातर्फ पनि अब बड्कापथ नहर सञ्चालन भइसकेपछि पनि एउटा मुख्य चुनौती चाहिँ के भने राप्ती नदी स्रोत पनि हो, गिटी बालुवा ढुङ्गा त्यहीँबाट ल्याउनु पर्ने हो। तर अव्यवस्थित दोहन, स्रोतको अव्यवस्थित दोहनले गर्दा प्रतिवर्ष खोला चाहिँ गहिरिँदै गइरहेको छ र कहिले वल्लो किनार भाग्ने कहिले पल्लो किनार भाग्ने गर्दाखेरि हाम्रो चाहिँ बाँधहरूको संरचना छैन, साइड इन्टेक मात्रै हो। त्यसले गर्दाखेरि नहरमा पानी आउने सतह चाहिँ घट्दै गइरहेको छ, नहर खोला चाहिँ गहिरिँदै गइरहेको, नहर माथि हुँदै गइरहेको, यो एउटा चुनौती छ। अर्को चाहिँ साइड इन्टेक भएको र यहाँको चाहिँ परम्परागत कुलो भएकोले अत्याधिक पानी ल्याउने चलन छ, जति चाहिने त्योभन्दा बढी पानी ल्याउने चलन छ। त्यसले गर्दाखेरि पानी त बढी आउँछ नै आउँछ, तर पाँगो पनि अत्याधिक आउने गर्दाखेरि खेतहरूमा पनि पाँगो थुप्रिने क्रम छ। अब यो आजको भोलि नै त नदेखिएला, तर आजभन्दा 10 वर्ष पछाडिसँग तुलना गरेर हेर्ने हो भने चाहिँ हाम्रो उब्जाउ भूमिमा पनि पाँगोले गर्दा, जुन बालुवा ल्याएकोले गर्दा उब्जाउ भूमिमा उब्जाउ घट्ने हो कि भन्ने चिन्ता छ। यी दुईटा चाहिँ मुख्य समस्या हुन्। पानीको स्रोतको उपलब्धता चाहिँ गाह्रो छैन।
यो जुन समस्या तपाईँले दर्शाउनु भयो हामीलाई, यो समस्याका बारेमा सम्बन्धित निकाय, सम्बन्धित पालिका, स्थानीय जनताहरूलाई तपाईँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न, के छ स्पष्ट पारिदिनुहोस् न।
यो दुईटा समस्याको बारेमा एउटा त हामीले अब अहिले भन्दा 20 वर्ष अगाडि चाहिँ प्रगन्नाको कुलोको सतह र राप्तीको नदीको बेडको सतह चाहिँ उस्तै उस्तै थियो। राप्ती नदी अलि अझ माथि थियो, त्यसले गर्दाखेरि कुलोमा सजिलै पानी आउँथ्यो। अहिले चाहिँ पानी आउनलाई अब पानीको लेभल नपाउने अवस्था भएको छ। 1 नम्बर इन्टेकमै तपाईँले देख्नुहुन्छ कि पानी नआएर एप्रोच क्यानल चाहिँ सार्दै सार्दै त्यो हाइवेको पुलभन्दा माथिसम्म 1-1.5 किलोमिटर माथिसम्म लानु परेको छ। यसको लागि हामीले चाहिँ सिँचाइ विभागमा प्रस्ताव राखेर यो वर्ष हामीले एउटा अध्ययन पनि गरेका छौँ। अब बाँध 8-10 वर्षभित्रमा बाँध बनाइएन भने प्रगन्नामा पानी चढ्दैन। त्यसैले बाँधको लागि हामीले प्रस्ताव गरेका छौँ। यसपालि हामीले अध्ययन गर्छौँ र अध्ययन प्रतिवेदन राख्छौँ। त्यो अध्ययन प्रतिवेदनलाई छिटै अगाडि बढाउन सकिएन र 8-10 वर्षभित्रमा बाँध बनाइएन भने प्रगन्नामा पानी आउन गाह्रो छ। यो पाटो हामीले विभागलाई पनि जानकारी गराएका छौँ, उपभोक्ताहरूलाई पनि जानकारी गराएका छौँ सचेत हुनको लागि।
सर, बाँध बाँध्नु पनि ठिक कुरा हो, तर
एउटा पक्ष। दोस्रो पक्ष चाहिँ जुन अनियन्त्रित उत्खनन भइरहेको छ, अनियन्त्रित उत्खनन रोक्नको लागि चाहिँ हाम्रो कार्यालयको तर्फबाट दुईटा पहल गरेका छौँ। एउटा त हाम्रो बनेका जुन तटबन्धका संरचनादेखि 100 मिटर क्षेत्रभित्र चाहिँ तपाईँहरूले पालिकाबाट त्यो गिटी बालुवा निकाल्दाखेरि चाहिँ 100 मिटरबाट नजिकबाट निकाल्न नपाउने व्यवस्था गरिदिनुपर्छ भनेर हामीले पत्राचार गरेका छौँ बेलैमा। त्यो ठेक्का लाग्नुभन्दा पहिले नै, ठेक्का लागिसकेपछि गरेपछि त्यसको अर्थ छैन एउटा। अर्को चाहिँ उहाँहरूले ठेक्का लगाइसकेपछि पनि हामी साइट भिजिट गरेर स्थलगत अध्ययन गरेर त्यो रोक्नलाई पनि हामीले फेरि बढी उत्खनन भएको ठाउँमा यहाँ यहाँ चाहिँ बढी उत्खनन भइरहेको छ भनेर पत्राचार गरेका छौँ। र कतिपय अवस्थामा चाहिँ उपभोक्ता समिति लिएर संयुक्त रूपमै जनप्रतिनिधिलाई पनि लगेर स्थलगतमा यो चाहिँ काम ठिक भइरहेको छ, यो चाहिँ गलत भइरहेको छ, यसले भविष्यमा असर गर्छ भनेर जानकारी गराउने काम गरिरहेका छौँ। तर त्यो नियन्त्रण चाहिँ भने जति नियन्त्रण गर्न चाहिँ सफल भइएको छैन। जतिखेर हामी अनुगमन गरेर रोक्छौँ त्यतिखेर तत्काल रोकिन्छ, केही दिन पछाडि गएर हेर्दा फेरि त्यो चाहिँ त्यही रूपमा नियन्त्रित रूपमा निकाल्ने काम भइरहेको हुँदैन। यसलाई चाहिँ व्यवस्थित गर्न सकिएन भने धेरै असर गर्छ, खोला चाहिँ गहिरिँदै जान्छ। यो स्रोत हो, यसको उपयोग पनि गर्नुपर्छ। विकास निर्माण हामीलाई नै चाहिएको छ, सामग्री त्यहीँबाट निकाल्नुपर्छ, तर नियन्त्रित रूपमा निकाल्न सकिएन भने भविष्यलाई चाहिँ असर गर्छ।
कार्यालय आयोजना सम्बन्धीका सम्पूर्ण जानकारीहरू हामीलाई गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ आयोजना प्रमुखको नाताले?
यहाँहरू आउनुभयो, यहाँहरूलाई पनि धन्यवाद। हामीले वर्षभरि गरेका कामहरूको बारेमा थोरै भए पनि जानकारी गराउन पाइयो, खुसी लागेको छ। यस्तो कार्यहरूलाई चाहिँ तपाईँले एउटा पिरियड बनाएर रेगुलरली तपाईँहरूले जानकारी गराइदिनु भने हामीलाई पनि एउटा सन्तुष्टि मिल्छ, हामीले गरेको काम भन्न पाइयो, समाजमा देखाउन पाइयो भन्ने हुन्छ। र हाम्रा पनि केही कमजोरी छन् भने दर्शकहरूले औँल्याइदिनु भयो अथवा यो कार्यक्रम हेर्ने दर्शकहरूले, श्रोताहरूले अथवा त्यो नहर उपभोग गर्ने उपभोक्ताहरूले यो काम चाहिँ गलत भइरहेको छ, यसमा सुधार्नुपर्छ भनेर दिनुभयो भने हामी अझ यसलाई परिष्कृत रूपले कार्य हाम्रा कामहरूलाई अगाडि बढाउन पाउने थियौँ। कार्यक्रम हेर्ने श्रोता दर्शकहरूले फिडब्याक दिनुहुन्छ भन्ने आशा राखेको छौँ। धन्यवाद।
धन्यवाद सर।